निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको लिगल इमिग्रेसन लेभललाई नियन्त्रण गर्न नयाँ नीति प्रस्तावको घोषणा गरेका छन्। उनले गरेको प्रस्ताव अनुसार अब अमेरिकामा स्किल्ड बेसले मात्र प्रवेश पाउनेछन्। उनको आप्रवास प्रस्ताव कांग्रेस समक्ष प्रस्तुत हुने मिडिया रिपोर्टमा उल्लेख छ। यसबाहेक स्वास्थ्य क्षेत्र, ट्याक्स, बजेट लगायत अन्य विषयमा समेत ट्रम्पले कांग्रेस समक्ष आफ्नो प्रस्ताव पेश गर्दैछन्। यो प्रस्तावहरू कुनै पनि समय पास हुन सक्छन्। टप व्हाइट हाउस सहयोगीहरूले पेरुड र कटनसँग यो विधेयक ल्याउन काम गरिरहेका थिए। ट्रम्पका अनुसार यो विधेयकले हालको इमिग्रेसनमा नाटकीय परिवर्तन ल्याउनेछ। यस पश्चात अमेरिकामा बस्नेले गरेको कामका आधारमा परिवारलाई ल्याउन पाइनेछ। ट्रम्पले यो प्रस्ताव अमेरिकी कामदारहरूको सुरक्षाका लागि बनाएको बताएका छन्। यो विधेयक अनुसार अमेरिकामा काम गर्दै आइरहेका सिपविहीन इमिग्रेसनलाई घटाउनेछ भने अमेरिकी कामदारहरूको माग बढ्ने मिडिया रिपोर्टमा उल्लेख छ। यो प्रस्ताव अन्तर्गत लामो समयदेखि अमेरिकाले चलाउँदै आइरहेको डीभी प्रणाली सेवा बन्द हुनेछ। ट्रम्पले विधेयक प्रस्तुत गर्दा भनेका छन्, हाम्रो देशको मानिसहरू, नागरिकहरू र कामदारहरूलाई हालसम्म न्याय हुन सकेको छैन। यो विधेयक पास भएपछि अमेरिकाको आप्रवासी समस्या समाधानतर्फ लम्किनेछ। अमेरिकामा राम्रो अंग्रेजी बोल्न सक्ने, पढाइ राम्रो भएको र दक्ष सिपको जागिर खान सक्नेलाई मात्र अमेरिका इमिग्रेसनमा अवसर प्रदान गरिनेछ। ट्रम्पले नीति प्रस्तुत गर्दै भनेका छन्, यो प्रस्ताव लागू भएपछि अमेरिकामा गरिबी समेत घट्नेछ। अब भने अमेरिकाले मेरिट बेसमा भिसा आवेदकहरूलाई भिसा दिनेछ। यसले गर्दा अमेरिकामा माइनोरिटीमा रहेकाहरूले जागिरको अवसर पाउनेछन्। उनले भनेका छन्, अमेरिकाले अंग्रेजी बोल्न सक्ने आवेदकहरूलाई प्राथमिकतामा राख्नेछ। उनीहरूले अमेरिकामा रहेर आर्थिक रूपमा परिवार पाल्न सक्ने र आफ्नो सिप देखाउनेछन्। अमेरिकी सरकारलाई यो प्रस्ताव अनुसार भएपछि धेरै समस्या कम भएर जाने उनको दाबी छ। यसले अमेरिकामा भइरहेको भेदभाव पनि कम हुने उनले बताएका छन्। यसले अमेरिकामा सन् 2027 सम्ममा कानुनी इमिग्रेसनमा आधी कटौती हुने बताएका छन्। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको लिगल इमिग्रेसन लेभललाई नियन्त्रण गर्न नयाँ नीति प्रस्ताव घोषणा गरेको सन्दर्भ तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।